मतदाताको संख्या 1,90,05,324 पुगेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मतदाता नामावली सङ्कलन थाल्नु अघि 1,81,68,000 मतदाता रहेकामा चुनाव घोषणापछि 8,37,094 जना मतदाता थपिएका हुन्। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर निवेदन दिँदा बायोमेट्रिकका लागि कार्यालयमा जान नपर्ने व्यवस्था भएका कारण मतदाता संख्या बढेको प्रक्षेपण निर्वाचन आयोगले गरेको छ। आयोगका अनुसार अध्यादेश ल्याएर थपिएको समयमा कार्यालयमा गएर फोटो खिचाउन पर्नेतर्फ 3,44,914 जना र राष्ट्रिय परिचय पत्र प्रयोग गरेर आवेदन गर्नेतर्फ 4,92,180 जना मतदाता थपिएका छन्। आयोगले कुल मतदातामध्ये ज्यान गएका वा उजुरी परेकाहरूको टुङ्गो लगाएर आउँदो पुस 15 गतेसम्म अन्तिम मतदाता संख्या सार्वजनिक गर्ने जनाएको छ। मतदाता सूचीमा नाम समावेश भएका मध्ये आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिहरूले मात्रै फागुन 21 गतेका लागि तोकिएको चुनावमा मतदान गर्न पाउनेछन्। चुनाव घोषणा गरेपछि मतदान नामावली दर्ता रोक्ने व्यवस्था रहेकोमा यसपटक सरकारले अध्यादेश मार्फत कानुन परिवर्तन गरी नामावली सङ्कलन गरिएको छ।